दर्शकवृन्द, सल्यानमा अत्यन्तै दुखद घटना घटेको छ। दाङबाट सल्यान जाँदै गरेको मिनी ट्रक दुर्घटनामा परेर चालकको घटनास्थलमै ज्यान गएको छ।
उहाँको चाहिँ अब यस्तो नाजुक, एकदम नाजुक स्थिति छ। उसले चाहिँ विगत अब लगभग 4-5 वर्ष भयो यो गाडी लाइनमा गाडी चलाएर उहाँको फ्यामिलीहरूलाई पाल्न थालेको। श्रीमती हुनुहुन्छ, दुईवटा छोरी छ। फ्यामिलीहरू पाल्ने नै उसले नै हो। अब ऊ नै अब नरहेपछि अब उसको बुवा आमाहरू बुढो हुनुहुन्छ।
छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 का चालक सुकलाल घरती, जो 27 वर्षको मात्रै हुनुहुन्थ्यो, यो गाडी चलाउन थालेको करिब करिब 5-6 वर्ष भएको उहाँका आफन्तीहरूले बताउनुहुन्छ। घरमा भर्खरको श्रीमती हुनुहुन्छ, घरमा दुईजना सन्तानहरूलाई यही ड्राइभरी पेसा गरेर नै उहाँले पाल्दै आउनु भएको थियो। दाङबाट खाद्यान्न सामग्री बोकेर सल्यान जाँदै गरेको मिनी ट्रक सल्यानको यो अरिङ्गाले फेदी भन्ने ठाउँमा दुर्घटना पर्दा चालकको घटनास्थलमै परी ज्यान गयो र अहिले यो घटनाले परिवार विक्षिप्त छ। दर्शक महानुभावहरू, एउटा खानपिनको
त्यही अब पहाडतिर गयो हेर्नु न, अब यस्तै त हो नि, अब जग्गा धेरै हुँदैन, यताउता हुँदैन, अब व्यवसाय गरेर उ गरेर खाऊँ भने यही हो, गाडीमा गाडी चलाउने, बस्ने, खाने, अब यहीले नै गुजारा भनौँ न, बच्चा बच्ची पाल्ने यहीबाट, आफ्नो पेट पाल्ने यहीबाट, सबै चाहिँ यही नै हो, साधन नै यही भयो।
दुईवटा बच्चा बच्ची र चाहिँ श्रीमती यसरी नै पाल्नुभएको थियो।
हजुर, दुईवटा बच्चा, हजुर, श्रीमती, हजुर, यसरी नै पालिराख्नु भएको छ।
ऊ त्यो माथिको टर्निङ जहाँनिरबाट चाहिँ गाडी खसिसके पछाडि गाडी यहीँ तल पनि आइपुगेको थिएन। यो चाहिँ पछि जेसिबीले उहाँको उद्धार गर्दाखेरि, उहाँको शव निकाल्दाखेरि चाहिँ तल झारिएको भन्ने कुराहरू बुझियो। गाडी चाहिँ यहीँनिर रोकिराखेको थियो, लास यहीँ थियो।
हजुर, पुरै च्यापेको अवस्थामा थियो। यहाँदेखि पुरै च्यापेको, खुट्टा मात्र देखेको थियो।
मान्छे नै देखिन थियो। नेपालका रुटहरू एकदमै जोखिमपूर्ण छन्, तथापि बेला बखतमा अत्यन्तै जोखिमपूर्ण घटनाहरू घटि नै रहेका छन्। नेपालको बाटोको कारणले होस् अथवा भौगोलिक अवस्थाका कारणले होस् अथवा गाडीको केही प्राविधिक त्रुटिका कारणले हुन सक्छ। नेपालमा धेरैले यसरी सडक दुर्घटनामा परेर ज्यान गुमाउने यो खालको प्रविधिको अन्त्य चाहिँ भइरहेको छैन।
बाटोमा हिँड्नै मन लाग्दैन, धुलो धुवाँ बाटो, यस बाटै कस्तो छ भनेपछि मान्छे बाइकमा यहाँबाट उछिटेर उतातिर गएर झर्ने हो कि है, बाटो नै त्यस्तै छ के। त्यही भएर यो बाटोमा त हिँड्न मनै लाग्दैन। अब अलिकति ड्राइभरहरूलाई पनि अलिकति केही न केही हुनु पर्यो, राहतहरू हुनु पर्यो, बिमाहरू हुनु पर्यो, सबै ज्यानै लगाएर गाडी चलाउँछ, त्यसको लागि पनि केही न केही गरिदिनु पर्यो।
र यहाँनिर देख्न सक्नुहुन्छ अहिले छेद विच्छेद अवस्थामा यहाँनिर टमाटरहरूदेखि ल्याएर केही खाद्यान्नका कुराहरू, त्यसै गरी यहाँनिर चामलहरू, यहाँनिर दालहरू देख्न सकिन्छ। र यो रुखले पनि त्यहाँनिर छेउनिर भएको भएर सडकभन्दा अलिकति ठुलो रुख भए सायद यसैले पनि होल्ड गर्न सक्थ्यो, गाडीलाई रोक्न सक्थ्यो। तर यो सानो रुख भएको कारणले गर्दाखेरि गाडीले च्यापेर आफू तल आइसकेको यहाँनिर देख्न सकिन्छ। रा 1 ह 1916 नम्बरको यो मिनी ट्रक दुर्घटना हुँदाखेरि चालकले ज्यान गुमाउनु भएको यो अत्यन्तै अप्रिय घटनाको बारेमा हामीले जानकारी दिने प्रयास गरेका छौँ। सर, चाहिँ हजुरको नाम चाहिँ के हो?
मेरो सुरेन्द्र घरती।
अहिले जो चाहिँ घटनामा पर्नुभयो, हजुरहरूले यो घटना कहिले थाहा पाउनुभयो, कति बेला खबर गर्नुभयो?
मैले हिजो बेलुका मेरो चाहिँ हाल बसाइ कोहलपुरमै हो। अहिले लगभग म उतै बसाइसराई भएर उतैतिर बसिरहेको छु। अनि बेलुका राति 12 बजीतिर चाहिँ मेरो घरको दाइले चाहिँ, दाइ यतै हुनुहुन्छ, दाइले फोन गर्नुभएको थियो मलाई। अनि भाइको चाहिँ साइल अङ्कलको छोराको भाइको चाहिँ के अरे एक्सिडेन्ट भएर, गाडी एक्सिडेन्ट भएर मृत्यु भयो भन्ने कुरा गर्नुभयो दाइले। अनि त्यति भएपछि अनि के भएर हो त कसो भएर बुझ्दाखेरि चाहिँ अब गाडीको खै नर्मली अब मेन कुरो त गाडीको के अरे उसले कारणले हो भन्ने कुरा भयो। अनि बाटो एक त बाटो नै खराब छ यहाँनिर, अनि त्यो गाडीको टायर गोली फुत्केर एक्सिडेन्ट भयो अरे भन्ने चाहिँ उसले दाइले भन्नुभएको।
हजुर।
अनि उहाँकोमा चाहिँ सहचालक चाहिँ अनि साउको आफ्नै मान्छे अरे। उहाँलाई चाहिँ अब गाडीमा खै त अब गाडी एक्सिडेन्ट हुँदाखेरि उहाँले चाहिँ अब कुद्नुभयो, हाम फाल्नुभयो कि भएन, उहाँलाई चाहिँ म त्यति कुरा जानकारी भएन।
हजुर।
भाइ चाहिँ खै गाडीबाट झऱ्यो, गाडीबाट झरेर एक्सिडेन्ट भयो के अरे उसलाई चाहिँ गाडीले च्याप्यो भन्ने कुरा चाहिँ भएको छ। तर अब त्यो चाहिँ अब राति लगभग खै कति बजीतिर भएको, 8-9 बजीतिर भएको होला सायद एक्सिडेन्ट। अब यहाँ देख्ने मान्छे चाहिँ खासै कोही पनि हुनु भएन। अनि गाडीले च्यापिसकेपछि खै अब यहाँको एकजना बाजेले भनेको अनुसारले चाहिँ अब त्यो गाडी चाहिँ कसरी उठायो के गर्यो भन्ने कुरा चाहिँ थाहा भएन रे उहाँलाई। उहाँलाई बुझ्दाखेरि एकजना चाहिँ यो बिहान अहिले दुईवटा ट्र्याक्टर ल्याएर लोडिङ भइरहेको थियो, गाडी लोडिङ भइरहेको थियो। मैले बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ खै च्यापिरहेको बेलामा अनि त्यो जेसिबी कि के ल्याएर उठाएर उहाँलाई लास निकालेर लगेको हो भन्ने चाहिँ कुरा भयो। अनि उहाँको चाहिँ अब यस्तो नाजुक, एकदम नाजुक स्थिति छ, नाजुक स्थिति छ। र अब उसले चाहिँ विगत अब लगभग 4-5 वर्ष भयो यो गाडी लाइनमा गाडी चलाएर उहाँको फ्यामिलीहरूलाई पाल्न थालेको। र श्रीमती हुनुहुन्छ, दुईवटा छोरी छ।
श्रीमती पनि हुनुहुन्छ?
फ्यामिलीहरू पाल्ने नै उसले नै हो। अब ऊ नै अब नरहेपछि नरहेपछि अब उसलाई चाहिँ उसको फ्यामिलीलाई चाहिँ गाह्रो हुन्छ पाल्नलाई। अब उसको बुवा आमाहरू बुढो हुनुहुन्छ, दुवैजना बुढो हुन्छ। हुन चाहिँ अब दुई भाइ हो, दुई भाइ भएपछि उनीहरू चाहिँ छुट्टा भएर बसेको छ। अब आफ्नो गरेर खाछ, अब छुट्टा भएको छ। अब घरमा सम्पत्ति भन्ने कुरा त्यति केही पनि छैन। अब यस्तै यही मेहनत गरेर दुःख ज्याला मजदुर गरेर खाने हो। त्यही भएर अब यसमा अब अलिकति केही एक त अब म यहाँ यो राप्ती राजमार्ग जो जतिले अब यो उहरू गरिराख्नु भएको छ, एकदम एकदम ढिला, एकदम ढिला। यो विगत लगभग मैले पनि पहिला म ड्राइभर हो, पहिला ड्राइभर हो, मैले लगभग तपाईँको 62 सालदेखि यो बाटोमा मैले गाडी चलाएको। 62 सालदेखि तपाईँको अहिले म उता गएदेखि यो लाइनतिर म गाडी चलाउँदिनँ। तर यो बाटो बन्छ, तपाईँको बन्छ, लगभग केही समयमा त्यो पानी पऱ्यो यताउता बर्खा लाग्यो भने त्यो उध्रेर जान्छ क्या।
हो।
तर त्यो बाटो पनि राम्रोसँग बनाउँदैन। अब मेन कुरो बाटो बनाउनु पऱ्यो। र एक यो समिति जुन समिति छ, दाङको समिति छ, दाङ या सल्यान जुनसुकै समिति होस्, र यो सल्यान र यो राप्ती राजमार्गमा गुड्ने गाडीले तपाईँको यो दाङबाट यता सल्यानतिर आउँदाखेरि एउटा के राखिदिनु पऱ्यो भने गाडीको काँटा राख्नु पऱ्यो, गाडी वेट गर्ने काँटा राख्नु पऱ्यो। तपाईँको तराईमा जुनसुकै लाइनमा हिँड्ने गाडीहरू जुनसुकै काँटा गरेर हिँड्छ, यो गाडीमा क्षमताभन्दा बढी लोड छ र ऊ ज्याला मजदुरी गरेर खाने मान्छे हो, उसको साउले यति हाल भनेपछि उसले हाल्ने हो भनेपछि उसले नाइ भन्न पनि सक्दैन क्या। जस्तै मैले गाडी चलाउँदाखेरि मेरो त्यही हालत थियो भने भाइको पनि अहिले त्यही हालत छ। अब उसले भन्न सकेन लोड। अब तपाईँको मैले सोधेको अनुसारले 75 76 क्विन्टल छ भनेपछि दुईवटा ट्र्याक्टरमा लोड गरेर लगेर गएको छ अहिले मैले आँखाले देख्दाखेरि। यसमा
योमा चाहिँ तरकारी बोकेर लिनुभएको थियो उहाँले।
तरकारी भन्नाले तरकारी पनि रहेछ, चामल रहेछ, मेन कुरो त चामल रहेछ, खाद्यान्न रहेछ धेरै।
हजुर हजुर हजुर। अहिले चाहिँ तपाईँहरू जो गाडी दुर्घटनामा परेर ज्यान गुमाउनु भयो उहाँको को पर्नुहुन्छ?
म चाहिँ जेठानी।
जेठानी पर्नुहुन्छ। तपाईँहरू कहाँ बस्नुहुन्छ, उहाँहरू कहाँ बस्नुहुन्थ्यो?
हामी पनि हामी चाहिँ कोलपुर बस्ने हो, अनि उहाँहरू चाहिँ यतै सल्यानतिरै बस्नुहुन्थ्यो।
हजुर।
अनि हिजो बेलुका चाहिँ हामीले 11-12 बजीतिर थाहा पाएपछि हामी चाहिँ बिहानै, मेरो पनि सानो सानो नानी बाबुहरू छ स्कुल जाने, मम्मीको भरमा छोडेर हामी चाहिँ जाऊँ बुझौँ के भयो कसो भयो भनेर आएको हामी चाहिँ। त्यही भएर आऊ चेपिएर टाउकोमा चाहिँ चेपिएको थियो अरे, अनि खलासी चाहिँ भित्रै थियो अरे, हल्का फुल्का चोट लाग्छ अरे। बाबुलाई चाहिँ बाबु झर्नुभयो अथवा त्यो अब आत्तिएर आफै झर्नुभयो ए गाडीले झकल्दाखेरि झर्नुभयो, थाहा भएन त्यति कुरा चाहिँ।
यही गाडी चलाएरै आफ्नो परिवार पाल्दै हुनुहुँदो रहेछ। को को हुनुहुन्छ घरमा उहाँहरूको?
घरमा सासू ससुरा जेठानी अनि बाबु हुनुभयो, अनि दुईवटा नानी, अनि जेठाजुको चाहिँ 3वटा छोरा छ। अनि उहाँ चाहिँ अहिले छुट्टिएर बस्नुभएको, अहिले उतैतिर माइततिरै नै घर त्यहाँ भाडामा लिएर बस्नुहुन्छ भनेर सुने हामीले है। हामी चाहिँ अब खासै त्यो यतातिर आउँदैनौँ, हामी यस्तो चाडबाड अब देउता मान्ने भयो भने मात्रै आउँछौँ, नत्र खासै त्यति हुँदैन। अब आफ्नो गरेर खाएको, अब आफ्नो ठाउँमा भइन्छ, सबै आफ्नो आफ्नो ठाउँमा व्यवस्था भइन्छ, अनि त्यही भएर त्यति थाहा छैन। त्यही पनि उनीहरू चाहिँ उहीँ बस्छन्, माइततिर नै ऊ लगेर बसेको भन्न चाहिँ हामीले अब अस्ति नै दसैँमा आएको बेला पनि त्यति बेला थाहा पाएको। अनि अहिले चाहिँ अब खलङ्गामा आउँदैछन् भनेर सुनेको थियौँ बिहान, के भयो अब त्यो आए वहीँ घटनामै गएपछि बुझिएला।
अब यो कुराले त उहाँहरूको परिवारमा पनि एकदमै गाह्रो छ होला, किनभने उहाँले कमाएपछि मात्रै घर परिवारमा एउटा खानपिन।
त्यो त त्यही अब पहाडतिर गयो हेर्नु न, अब यस्तै त हो नि, अब जग्गा धेरै हुँदैन, यताउता हुँदैन, अब व्यवसाय गरेर उ गरेर खाऊँ भने यही हो, गाडीमा गाडी चलाउने बस्ने खाने, अब यहीले नै गुजारा भनौँ न, बच्चा बच्ची पाल्ने यहीबाट, आफ्नो पेट पाल्ने यहीबाट, सबै चाहिँ यही नै हो, साधन नै यही भयो।
अब अहिले तपाईँ पनि यही राजमार्ग भएर, राप्ती राजमार्ग भएर यहाँसम्म आउनुभयो। बाटोको अवस्था तपाईँहरू पनि एकदमै धुलामे, त्योमा पनि साँघुरो बाटोको यात्रा तपाईँहरू गरेर आउनु पर्यो।
साँघुरो बाटो
यस्तो जोखिमयुक्त बाटोहरू हिँड्नु पर्दाखेरि त दुःख लाग्छ होला नि, होइन?
दुःख लाग्छ नि। हामी पनि अस्ति भर्खर पनि देउता मान्ने थियो, जेठको 1 गते भर्खरै आएर हामी भर्खरै गएको घर, 1-2 हप्ता त एक हप्ता 1.5 हप्ता भयो भनौँ। फेरि अब यस्तो दुर्घटना भएपछि फेरि आउनु पऱ्यो। यो बाटोमा हिँड्न मनै लाग्दैन यतातिर, अब घरतिर सबै घरमै हुनुहुन्छ, हामी मात्रै उता गएर बसेको, बुवाहरू यहीँ हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, हामी आउनुपर्छ दसैँ तिहार पऱ्यो भने आउनुपर्छ। तर यो बाटोमा हिँड्नै मन लाग्दैन, धुलो धुवाँ बाटो, यस बाटै कस्तो छ भनेपछि मान्छे बाइकमा यहाँबाट उछिटेर उतातिर गएर झर्ने हो कि है, बाटो नै त्यस्तै छ के। त्यही भएर यो बाटोमा त हिँड्न मनै लाग्दैन। अब अलिकति बाटो पनि हेरिदिनु पऱ्यो कि, बाटो हेरिदिनु पऱ्यो, त्यही अनुसार गाडी चलाउनेहरूलाई पनि ड्राइभरहरूलाई पनि अलिकति केही न केही हुनु पऱ्यो, राहतहरू हुनु पऱ्यो, बिमाहरू हुनु पऱ्यो